सबैजनालाई। दुईजना अरू थप्पे हाम्रो के पी शर्मा ओलीको कार्यकर्ता अहिले यहाँ।
केपी ओली मुर्दाबाद कार्यकर्ता हो।
उहाँहरू चाहिँ
घन्टी र घन्टी लभर हो।
पुरै
केपी ओली।
महेश बस्नेतको उस हो राइट ह्यान्ड।
ऊ त गुन्डो हो बस्नेत, ऊ सानो भगटे। अनुहारलाई राम्रो हेर्नु होला, ऊ सानो भगटे।
महेश बस्नेतको भाइ रमेश बस्नेत।
अनि तिमीहरू त मैयाले कस्तो आँखा तर्रा भित्र।
भन्ने होइन भन्ने। अब होइन, तपाईँलाई त गुन्डा भन्छ नि त, कसरी उठ्नुभयो तपाईँ भनेको त उमेर मात्रै दुई मुखो त चुलो चोला हानिहाल्छ, तपाईँले पनि त हान्नुभयो होला।
ए कोल्टा ठुलो कुरा आएर अनि पहिला त 18 वर्ष बसेरै आएका हुन् त।
साथीहरू दर्शक नमस्ते सबैजनालाई। आज चाहिँ म लगायत मेरो साथीहरू सबै मिलेर रातिको समय अहिले चाहिँ 8 बजेको छ र हामी चाहिँ अहिले चिया खाने प्रोग्राम भइरहेको छ।
म एटलान्टिक रिसोर्टमा हान्न पठाउनु
यहाँ दुईजना स्पोन्सर उहाँहरू हुनुहुन्छ र अहिले
म चाहिँ होइन ल,
उहाँहरू दुईजना चाहिँ स्पोन्सर। अहिले के पी शर्मा ओलीलाई के भन्छ अहिले पक्राउ गरिसकेपछि शोकितमा हुनुहुन्छ उहाँहरू दुईजना चाहिँ।
जुलुस निकाल्न जान लागेको।
उहाँहरू चाहिँ के पी शर्मा ओलीको चाहिँ
म त
कार्यकर्ता हुनुहुँदो रहेछ विदेशमा।
पार्टी त बालेनलाई हो होइन, रासोपा हो, तर पनि अहिले केपीलाई समाएर चाहिँ जुलुस गर्नु पर्छ।
र
चिया खाएर हामी पार्टी गर्दैछौँ भोकिहरूलाई।
के हुन्छ कसो हुन्छ अहिले अन्तिमसम्म हेरिदिनु होला भिडियो। उहाँहरू दुईजना चाहिँ
चाहिने नचाहिने बोलेर भोलि समाइँदैन तनाव
कस्तो समाइदियो होइन, कसले समाउँछ हामीलाई?
सिङ्गापुर जाने चकनाचुर हुन्छ।
सिङ्गापुर त अब सम्झिने हो,
के त कार्की आयो निकालेर नेपाल झिकायो भने यहाँ
उहाँ चाहिँ सिङ्गापुर जाने भिजा लगाइसकेको छ। अब पर्सिको फ्लाइट हो, 4 दिन भयो सरेको फ्लाइट, सरेको सरै छ, 19 गति हो।
19 को थियो फ्लाइट
र अहिले के पी शर्मा ओलीलाई समाइदिएपछि एकदम टेन्सनमा छन्, विशेष गरी त उहाँ हो एकदम टेन्सन।
त्यही भएर चिया खाएर भ्याउनु।
हामी चाहिँ अहिले चिया त्यसैको उपलक्ष्यमा चिया खुवाउने भन्ने कुरो आयो कि अरू पनि छन् केटाहरू साथीहरू, अब तिनीहरू पनि आउँछन्। यहाँ यस्तो छ, अहिले रात परिसकेको छ।
बोलाइहाल न।
फोन गरौँ त। दुईजना अरू थप्पे हाम्रो के पी शर्मा ओलीको कार्यकर्ता अहिले यहाँ।
केपी ओली मुर्दाबाद कार्यकर्ता हो।
मुर्दाबाद
केपी ओली
उहाँहरू चाहिँ दुईजना, उहाँहरू दुईजना चाहिँ पक्का एक नम्बर दुई नम्बर
बोल्नु नि, घन्टी हो घन्टी, आन्टी र घन्टी लभर हो।
आन्टी लभर त यहाँ हो।
ऊ त भगटे हो, सानो भगटे।
केपी ओली, केपी ओली भन्छ।
घन्टी लभर आन्टी लभर त्यहाँबाट गएको के केटाहरू पुरै।
केपी ओली।
महेश बस्नेतको उस हो राइट ह्यान्ड।
ऊ त गुन्डोको दाहिने र देब्रे हो ऊ त।
ओ तपाईँको
उता महेश बस्नेत, यता रमेश बस्नेत हो क्या?
बस्नेत, ऊ सानो भगटे। अनुहारलाई राम्रो हेर्नु होला, ऊ सानो भगटे।
महेश बस्नेतको भाइ रमेश बस्नेत।
रवि बस्नेत,
यहाँ के अरे
रमेशको पनि कान्छो भाइ रञ्जन बस्नेत हो क्या?
भर्खरको युवाहरूलाई चाहिँ घन्टीबाट परिवर्तन गरेर एमालेमा लिएर आउनु खोज्दैछ।
अनि ऊ चाहिँ अहिले त्यो के अरे त्यो अहिले त्यो के आउँथ्यो अरे सुजन गुरुङको दाइ अमित गुरुङ।
सुदन गुरुङ, अमित गुरुङ,
अमृत गुरुङ
बालेन्द्र शाहको भाइ अमित शाह, बालेन्द्र शाहको भाइ अमित शाह, उहाँ चाहिँ सुदन गुरुङको दाइ अमित गुरुङ,
उहाँ चाहिँ ठुलो भगटेको हो भाइ, सानो भगटे।
सानो भगत यता के अरे महेश बस्नेतको भाइ रमेश बस्नेत,
ए म त यार रविको भाइ हो नि, तिमी चाहिँ बादलको भाइ जस्तो देखिन्छ हेर्दाखेरि।
यो त रविको भाइ पो त होइन।
यता रविको भाइ रवि नै हो क्या होइन? रवि लामिछानेको भाइ रवि लामिछाने नै भयो।
रविको बेटा भन्ने
उहाँ चाहिँ शेरबहादुर देवाको भाइ।
के छ देवाको भाइ?
कता हो नि?
ए कता तिमीहरू बोकाहरू भेट भयो।
अर्को बोका ऊ त सेरेको भाइ, नयाँ सेरे भाइको सेरेको भाइ ऊ यो।
कुन चाहिँ मनपर्छ यो?
दुईजना चाहिँ
यो मान्छे मनपर्छ तिमीलाई?
यो मान्छे मनपर्छ भन्छ त बाटो के हो? ओ भन्नु अनि अस्ति भ्लगमा त नि
म त
अहिले आउँछु।
देखिहाल्यो।
त्यो गल्लीमा मदिना साइडको तरकारी सब्जी यतापट्टिको गल्ली छ नि, त्यहाँ गल्लीनिर छ।
केपी ओली भनेको पेलेको फुटबल जस्तै हो रे, यस्तो
अनि पुरा यस्तो केटालाई यस्तो हालेर नै बढिरहेको थियो अगाडि।
फुटबलको पेले हो, पेलेको फुटबल
मैले बोलाएको छुइनँ त्यहाँ, अब त्यहाँ रोक्यो भने म बन्द भइसकेको हुन्छ हो, दुईजना जानु थियो
निकाल्छ केपी ओलीलाई जेल जाने। केपी भनेको केपी ओली, केपी ओली, केपी ओली भनेको फुटबलको पेले जस्तै हो रे।
लाग्दैन नि अन्त, दुईजना जानु थियो।
पेले पेले
मलाई त्यो बुढोको भाषण चाहिँ खत्रै लाग्यो त्यो चाहिँ।
है।
कसले फेरि पत्रकारहरूले हाल्ने फेरि काटेर
ए साँच्ची अहिले भर्खर यहाँ कता टिकटकमा यहाँ आउँछ आउँदैन भन्दै हाले देखाएको थियो त पुरा। म त को रहेछ नि यसो नाम पो हेरेको त मैले त।
के मिसाइल भने
उता पुरा मिसाइल आएको पुरा माथि लगेर क्यामेरा आउँछ आउँदैन लिइहालेको थियो त। अनि हेर्दै थिएँ मैले यसमा कुन चाहिँ भयो यो दुइटा बनाउने।
केटाहरू अहिले पुरै अचेल काम छैन नि त हाम्रो, अहिले पुरै कुराहरू गर्ने बहने हावा कुरा गर्ने यस्तै छ साथीहरू।
के गर्छ
बेला युएमा चलेको पनि हावै छ, कुरा पनि हावै गर्छन्, मान्छे पनि हावै छन्।
यहाँ हेर नि के गर्छ, यहाँ हेर नि के गर्छ यसले।
होइन भन्छ कसो
हो सबसे हावा त यो गोब्रो बोकेर हिँड्ने मान्छे हो,
दुईजना क्यामेरा धनी
क्यामेराको धनी।
गाडी जहाँ पाए त्यहीँ पार्किङ नगर केटाहरूलाई भन्छु, जहाँ पाए त्यहीँ पार्किङ गरेर बिगार्न बिगारेर।
होइन होला। अनि त्यसपछि हेलिकप्टर सर जान्छ, त्यसपछि ऊ
यस्तो देख्यो भने त के होला है, सातो उठ्छ होला नि अब अगाडि।
के हो त्यो?
मिसाइल
ए भइहाल्छ त्यो।
रमेशले ल्यापटप चलाएर उडाउनु
ए मलाई डिफेन्स गरिदिन्छु, भन्नै पर्दैन।
डिफेन्स गरिदिन्छ अरे। र
लो सलाम वालेको भनेर यसरी तिमीले भिडियो बनाउनु पर्थ्यो नि यार एउटा बस्ती यतातिर यसो।
उहाँ के अफिसमा त मुद्दी विचार गर्छ अरे।
अफिसमा यो स्याहार्छ पान्छ, अफिसमा त यो स्याहार्छ पान्छ।
के होला
यहाँ आइसक्यो नि। उहाँ अस्ति फुलेको अफिसमा गएर मुद्दी
त्यति त मुद्दे हाल्ने केही हुन्थेन हौ।
म त अनेर त जानकारी रिस त मुद्दी आएन भन्छ, यस्तो
थिएन।
मुद्दी आएन अरे के त्यति बेला
अनि तिमीहरू त मैयाले कस्तो आँखा तर्रा भित्रबाट के गरेर काम बिगारेर आयो तिमीले?
कुन चाहिँ
ओ यो रमेशले
छ नि त।
अस्ति त आउँथ्यो म त गाली गरेर।
फेरि कान काट्ने दिदी, कान काट्ने दिदी, त्यो कान काट्ने दिदीहरूले देखेका मान्छे फेरि चेला मात्रै फोकस गर्छ।
हजुर डलर मात्रै छ भन्छ।
3, 4, 5 ल लिएर आउन, लिएर
छैन हो भने के हेरेको केही छैन, लगाएको छ भित्र कट्टु।
रुपियाँले अब पैसा
भन्छ डलरको भाउ, डलरको धान नदिएको है भन्छ यहाँ।
मसँग छ,
कहाँ डलर दिनु
अर्को त पुरा पनि डलरमै गर्नु थाल्छ है भन्छ त।
पर्दैन।
जाऊँ न
ल यो राख्ने भोलि काम लाग्छ।
जाऊँ न त्यहाँ पहिला।
कति आउने तिनचोटि आइसक्यो, त्यही भएर हो कि।
चिया
ए यसलाई नि देखाउनु पर्छ कि।
दिनकै चियाहरू बनाउने। 7 कप खाइयो अरे आज मात्रै चिया।
एकदम
रक्सी छोडेको उपलक्ष्यमा 7 कप चिया खायो।
हजुर सही भन्नुभयो।
ल ल ल,
रक्सी त खाँदिनँ, किनभने मुखले खाने बनाएको।
कति 4 कप मात्रै हो? तिनीहरू त्यहाँ कति जान्छन्?
5
नै 5 दे दो।
5 652
यसमा छ
कति छ
भनौँ न कति भनेको।
आलुको दिनमा 30-40 रुपियाँ चाहिँ जाँदो रहेछ।
यो जेबिएलको हेडफोन चाहिँ अघि भेटा गरे बाटोमा।
क्या हो र?
यो हेडफोनमा कति कति मिल्छ? 7000।
साथीहरू, अहिले हाम्रो यहाँ चाहिँ 80 रुपियाँको चिया हो यो। नेपाली बजार अनुसार 80 रुपियाँको चिया। यसरी केटाहरूले चाहिँ चिया खाने टोलीहरू यस्तो छ। ए के पी शर्मा ओलीको कार्यकर्ताहरू। हजुर के बोले हो? मैले झन् भयो अहिले भनिदिन्छु, त्यसो हुन्छ नखाने हो नि त। सुर्ती खाएको भिडियो त हालिदिइसकेँ मैले।
त्यहाँबाट हाल्ने अरे भिडियो हाल्ने भन्ने। होइन, तपाईँलाई त गुन्डा भन्छ नि त, कसरी उठ्नुभयो तपाईँ भनेको त उमेर मात्रै एक दुई मुखो त चुलो चोला नि हानिहाल्छ, तपाईँले पनि हान्नुभयो होला। त्यस्तो भ्रष्टाचार गर्नेलाई चाहिँ गुन्डा नभन्ने, मैले बेला एक दुई मुखो हाल्नु गुन्डा भन्ने भन्ने कुरो त्यो गोर्खाबाट उठेको थियो नि त त्यो त। त्यही भएर
त्यसलाई त अनि सुजन गुरुङले
सुजन गुरुङले त्यसलाई अनि अर्कोलाई नि हो नि। त्यो एमालेको हो कि के हो, त्यो के हो, त्यहाँ फेरि त्यसको नाम थाहा भएन। तर होइन, यसपालि मान्छे पार पारका उठेको छ।
यस्तै हो, सोल्टी हेर 2 लाखको चिया पिएको भनेकै हो होइन। अब यसै एक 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 गर्दा गर्दै 2 लाखले पुग्ने हो।
केपी ओलीलाई त जेल हालेछ नि त,
ए कुन चाहिँ ठुलो कुरा आएर अनि पहिला त 18 वर्ष बसेरै आएका हो नि त हौ।
त्यो युवा र सफल चाहिँ उठेन त कि देशीमा लाग्ने युवा र सफल कि युवा र सफल
को युवा सफल हुन्छ।
खालि मुद्दा हाले गर्दै सबैलाई त्यसो
युवराज सफल
रविलाई मुद्दा हाल्ने हाले गऱ्यो न गाडी
काट्नु मुद्दा हाल्ने हो।
पेट्रोल खनाएर आगो लाग्यो।
अब बालेन हाल्छु भनेको अब त्यसलाई जान्छन् होला कि बालेन हाल्छु भनेको
त्यो एमालेको एउटा चन्द्रगिरीमा बस्ने सांसदलाई नै अहिले उठायो अरे होइन, बलात्कार केसमा फागुन 5 गते केस गरेको, अहिले उठाइदिएको
त्यो होइन होइन कुरो यसमा भन्ने होइन कि हो भन्ने कुरा मात्रै यसमा गर्ने हो कि
न्युजमा भनेको हो।
केपी ओलीलाई त लग्यो।
होइन हौ भान्जा। त्यो उसले लातै भर्कै लात्ता हानेको छ, म पनि बेहोरामा लात्ता हान्नु क्या हो।
अब त्यहाँ पोखरा बस्छ सबैले हिर्कायो नि त एउटा भिडियो बनाएर।
उता बिरालो सुतिरहेको त्यसरी हिर्काउन जाऊ गएर
इन्टरभ्यू लिने के बिरालोहरू छ भने के समस्या पर्यो पानी परेर कतै घरको अवस्था बनाइदिनु पर्ने हो कि के हो?
के छ
अनि ए पकड्न चियाको मान्छेहरूको गफ हानेको
चिया गफ भनेर हालिदिन्छ होइन, चिया गफ भनेर हालिदिन्छ उसले। अब किन पक्कै उसले चिया गफ भनेर हाल्छ।
5 दिरामको चियामा 5 लाखको कुरा
कन्टेन्ट
टाइटल टाइटल जाऊ
उसले
मिसाइलाको समयमा 5 रुपियाँको चियामा 5 लाखको
गुरुङले कसम चाहिँ खाएको रहेछ है, गर्छु है भन्ने।
कसम त जसले नै हान्छ नि।
के
तिमीले त्यस्तो कसम त तिमीले कति खान्छौ खान्छौ
रक्सी खाएको बेला
के
शीतल नभएको बेलामा है,
को लागि गर्छ भने ए
गर्छु भनेर
रक्सी खाएको बेलामा अरू केही भेट्यो केही भेट्यो, शीतल भेटेन कसम खाइदियो।
भेटेन त कसम सँगै रक्सी खान्छौ तिमी त। अनि
भनेपछि
अन्त केही भन नि तिमी पनि यार।
म कुनै
उहाँ त ग्रिस जाने मन्त्री हो नि, परराष्ट्र मन्त्री।
आमा यता युरो कमाउने, यता डलर कमाउने, उता रुपियाँ कमाउने, हामी हेरेको हेरै, हामी हेरेको हेरै।
भान्जा यो गीत त मैले भन्न सक्छु क्या हो।
ओ भान्जा त चाहन्छु बिजनेस मान्छे हो, बिजनेस मान्छे।
यता डलर यता युरो यतातिर म चाहिँ हेरेको हेरेको
फेरि भन त।
कामबाट निकालिदिए पनि टेन्सन छैन अरे भान्जालाई, उसको बिजनेस छ अरे यहीँ।
भान्जा त बिजनेस होला मान्छे, भान्जा त बिजनेस होला मान्छे केटा है।
म त छैन
यो मान्छेलाई सम्पर्क गर्नु होला भने यसो के बोलेर भन न।
बोल्नै पर्दैन होइन, आफै बोलिरहनु।
मान्छेको पर्सनालिटी देखेर थाहा भइहाल्छ नि, त्यो बोल्नै पर्दैन।
यो पानीमा एकजना लडेर भिडियो बनाउने, तिमी लड नि त पानीमा, एउटाले गर्दा एउटा यस्तै गर्ने, त्यो एउटा पानीमा लडेर भाइरल भएको थियो नि त। त्यस्तै साथी गरेर म खुट्टा लान्थेँ, एउटा फोटो खिच्छ, तिमी आऊ उतारो, यिनीहरू लड्छन्, तिमी आऊ। अब तिम्रो अब तिमीले अब पैसा कमाउने युट्युबमा अब च्याउनु तिमी लड्न पऱ्यो नि त, हामी लडेर हुन्छ। उसले भिडियो गर्छ, यिनीहरू लड्छन्, तिमी छुट्याउन आऊ, म लडाइदिन्छु तिमीलाई, हेर हेर हो कि होइन?
दर्शक पनि भइहाल्छ नि यहाँ त के हो
दर्शक पनि यस्तो बनाउनु पऱ्यो, एक दिन भाइरल हुन्छ।
आइहाल्छ।
पानी पनि छ ठ्याक्कै
पुलिस आउँदाखेरि भाग्नु पऱ्यो भने बिरालो भागिहाल्छ।
चिया खाएर झ्याप भयो क्या।
हो कि होइन? ठ्याक्कै केटा
अलिकति हाइट लामो भएर मात्र नत्र म त लिजेल कहाँबाट आयो भन्न थालेँ त्यसलाई।
फेरि अर्काको स्वास्नी कहाँ छ भनेर ठ्याक्कै थाहा पाइहाल्छ नि भान्जाले त।
हेर्ने नै अर्का स्वास्नी त अनि आफ्नो जन्त हेरे हेरे अनि जहिले पनि
यो त सिधै हाल्नुपर्छ भिडियो नकाटिकन है।
केही कट हुँदैन यहाँ त, सबै
सेयर हानेर के घिमिरे हो, ए के अरे के भट्टराई छ के नानीहरूले आफन्तलाई परोस् कि जसकोलाई परोस्, त्यसको
बिना एडिटको हो, बिना एडिटको हो क्या सब।
अर्काको स्वास्नी हेरेर मात्रै भने।
मन पर्ने नि अर्काको स्वास्नी हो, अर्काको कोही हो। आफ्नो स्वास्नी त बिहे गरेको एक महिना दुई महिनासम्म त राम्रो लाग्यो मन पर्ने
त्यसो नभन है भान्जा, भएको पनि फेरि तिमीलाई
है, केही फरक पर्दैन। ल जाउँ, आजको चिया गफ यति नै हो। भोलि बिहान फेरि गर्नुपर्छ।
ल साथीहरू, अब हाम्रो चिया गफ पनि सकिसक्यो। अब हामी कोठामा गइन्छ।
यी एक नम्बरका युट्युबले
कहाँ कहाँ आउनु फेरि हाम्रो गफ यस्तै सुरुमा के होला होला।
त्यो चाहिँ गरेर हाल्छ।
अब भोलि फेरि अर्को भिडियो लिएर आउँछ।
मान्छेले सुपी खाएको अनि तलतिरपट्टि यसो हात लगाएर खनाएको, केटा यसो हात हामी
अलि नोइस अलिकति आवाज बाहिर एकदम आएको छ, दाममा होला, मिलाएर सुनिदिनु होला, बुझिदिनु होला होइन।